दर्शकवृन्द, त्यही संस्थामा छौँ जुन 11 वर्ष अगाडि खुलेको थियो। 11-12 जना बच्चाहरू हुनुहुन्छ यो संस्थामा। विशेष गरी जसले सञ्चालन गर्नुभयो, जसले यो समाजसेवाको काम गर्छु भन्ने उद्देश्य राखेर सञ्चालन गर्नुभयो संस्था, त्यो संस्थामा विगतका दिनमा कति अनियमितता भए, को को संलग्न रहे, कसले पैसा खाए, पब्लिकले उठाएको पैसा पब्लिकले बालबच्चाको अनुहार हेरेर तिनीहरूले के खाउलान्, के खालान्, के लाउलान्, बुवा आमा कोही नभएका टुहुरा बालबच्चाहरूको भविष्य सोचेर पठाएको पैसा विगतका दिनमा यही संस्थामा धेरै चलखेल भए, हिनामिना भए। त्यसको प्रमाणसहित धेरै कुराहरू आउन बाँकी नै छन्। खैर, यति बेला संस्था स्थापना कालदेखि नै संस्था खोल्ने अध्यक्षज्यू हुनुहुन्छ मसँग, छोटो कुराकानी गर्नेछु। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
के नाम हजुरको?
हजुर सर, मेरो सखराम दमाई हो।
हजुर, कति सालमा खोल्नुभयो संस्था?
मेरो चाहिँ अब घर यो 2067 सालमा हो।
कुन ठाउँ हजुरको घर चाहिँ?
मेरो सिन्धुपाल्चोक, सिन्धुपाल्चोक वार्ड नम्बर 8।
सिन्धुपाल्चोक। के गर्नुहुन्थ्यो पहिला हजुरले?
मेरो चाहिँ अब यो सिलाइ काम नै हो, मेरो अब टेलरै हो।
को को हुनुहुन्छ घरमा?
अब मेरो अब दुईवटा छोरा छन्, एउटा छोरी, नाति नातिना, श्रीमती छन्।
श्रीमती हुनुहुन्छ होइन?
अब हामी अहिले यहीँ छौँ।
सबै यहीँ हुनुहुन्छ हजुरहरू? कति अगाडि काठमाडौँ प्रवेश गर्नुभयो हजुर?
म काठमाडौँ आएको चाहिँ म त्यस्तै 46-47 सालतिर होला सर।
47 सालमा काठमाडौँ आउनुभयो। पहिला के काम गर्नुहुन्थ्यो हजुरले? सुरुमै टेलर?
मैले सुरुमै टेलर हो। मेरो चाहिँ अब मेरो अब सुरुमा चाहिँ सुरुको अब मेरो काठमाडौँ छिरेपछिको मेरो सुरुवात चाहिँ भन्नु चाहिँ अब सिलाइ नै हो।
आफैले अरूमा काम गर्नुभयो कि आफूले खोल्नुभयो?
अब मेरो छोरी एउटा 10-11 वर्षको छोरी मैले चाहिँ माडै घरमा राखिदिएको थिएँ। मेरो अब गाउँमा पनि मेरो केही भएको मान्छे होइन, अब गाउँको पाड घर हजुर राखेको थिएँ भनौँ।
आफ्नै छोरी माडेको घरमा राख्नु भएको थियो, अनाथ आश्रम जस्तै त भयो नि।
अब माडे घरमा गाउँमा त्यो दुःखको बेला
तपाईँलाई जस पैसा भएन, पाल्न गाह्रो भयो होइन?
पाल्न गाह्रो भन्दा पनि उसले अलिकति त्यहाँ पढ्न पनि पाउने, आफूले पढाउन नसके हुनाले चाहिँ माडे घरमा मैले छोडिराखेको थिएँ। अनि त्यसको 2-3 महिनापछि चाहिँ अनिखेरि म अरू परिवार मेरो छोरा दुईवटा अनि ऊ बुढी लिएर म अनि आएँ काठमाडौँ। काठमाडौँ आएपछि अब टेलरै सुरु गरेँ। टेलर सुरु गरेपछि अनि मैले अब त्यस्तै एक वर्ष जस्तो भएपछि तपाईँको 60 65 सालबाट चाहिँ अनि मैले यस्तो त्यो सुकुम्बासी, यो सिनामङ्गल सुकुम्बासीहरूलाई थाहा होला, त्यो सुकुम्बासी टोलमा चाहिँ कोठा लिएर बसेको थिएँ म। अनि त्यहाँ बस्दाखेरि चाहिँ अब मैले त्यस्तै अलपत्र परे है, रोडमा कराएर रोएर बस्ने बच्चाहरू चाहिँ देखेँ क्या मैले। दिनकै त्यो बाटो हिँड्दाखेरि दिनकै त्यस्तै रोएको देखेँ। अनि त्यो बच्चालाई पनि सोधखोज गरेर मैले ती बच्चा मैले लिएर राखेँ। मैले संस्था दर्ता गरेको थिएन हेर्नुहोस्, मैले जम्मा हजुर घरमै मैले 3जना
आफैले राख्नुभयो घरमै? कतिजना राख्नुभयो? घरको परिवार सबै सहमत हुनुभयो त यो कुरामा?
सहमत भएरै मेरो कोठा दुईवटा ल्याएको थिएँ, एउटा सटर पसल काम गर्ने, एउटा भान्सा भने दुईवटा कोठा थियो।
कतिवटा कोठा थियो तपाईँको?
दुईवटा कोठा बनाएको आफूले अब यस्तै लामो सटरमा चाहिँ बिचमा पर्दा हालेर त्यसरी चाहिँ अब गुजारा चलाउँदै आएको।
तिनजना बच्चाहरू छोराछोरी के लानु?
छोरा दुईवटा छोरा थिए नै, ती पाल्ने बच्चा चाहिँ एउटा दुईवटा छोरा एउटा छोरी।
त्यतिखेर तपाईँको आफ्नो बच्चाहरू उताबाट यता आइसक्नु भएको थियो?
हजुर ल्याइसकेको थिएँ सँगै मैले सबै।
सँगै हुनुहुन्थ्यो होइन?
अब ती 3जना, मेरो 3जना, अब ती 3जनाभन्दा 6जना बच्चा भए।
दुईजना भन्नुभयो बच्चा, तपाईँको तिनजना, तपाईँहरू चाहिँ दुईजना हुनुभयो।
हजुर दुईजना हामी बुढाबुढी। अनिखेरि त्यहाँबाट ती 3जना थपेर अनि मैले त्यसरी पाल्दै आएको थिएँ हेर्नुहोस्, पाल्दै आएँ। अब त्यही मेरो अब अर्थ काम थिएन, अब बुढीको पनि त्यतिखेर अब सिप थिएन, पढाइ थिएन, बुढी पनि अब ज्यामी काम गर्ने, अब आफू टेलरमा काम गर्ने, त्यसो गरेर गुजारा बिहान बेलुका छाक टार्ने बाटो मैले गरेको थिएँ। अब ती तिनवटा बच्चा पाल्ने, अब बच्चा त पालियो। अनिखेरि मलाई वरपरका साथीहरूले तपाईँले कस्तो यो सबै तपाईँको हो कि अर्को ल्याएर पाल्नुभयो कि भनेर चाहिँ उहाँहरूले मलाई प्रश्न गर्नुभयो है। गर्दाखेरि यी तिनवटा बच्चा मैले यस्तो यस्तो चाहिँ अब दिनकै म बाटो हिँड्दा यसरी खान नपाएर रोएर बसेको देखेँ, अनि मैले ल्याएर राखेको हो। अब यी कसका बच्चा भन्ने कुरो अब मलाई त्यति थाहा पनि छैन भनेर भने। अनिखेरि त्यहीँ वरिपरिका थाहा हुनेहरूले यस्तो यस्तो खालको बच्चा हो, सिन्धुपाल्चोकको रहेछन् दुईवटा, एउटा दुईवटा कि तिनटै सिन्धुपाल्चोकै रहेछन्। अनि ती बच्चालाई पाल्दै आएपछि तपाईँले बच्चा यसरी नपाल्नुहोस्, तपाईँ एउटा कि संस्थागतमा जानुहोस् कि अब आफ्नो आफन्त खोजेर जिम्मा लगाइदिनुहोस्, भोलि तपाईँ धर्म गरे भन्नुहुन्छ, भोलि पाप पनि आइलाग्न सक्छ भन्ने कुरा चाहिँ अनि साथीहरूबाट आयो। अनि त्यस्तो हुँदा हुँदै अनि म अब बालगृहमै चाहिँ एउटा टेलरै अलपत्रै परेको रहेछ, अब बन्द भएर आयो, चलाइदिने मान्छे नभएको रहेछ बालगृहमा, नारायणथान बुढानीलकण्ठ नारायणथानमा। तपाईँ यहाँ आएर यो पसल चलाइदिनुहोस् न भनेर उहाँले मलाई बोलाउनु भयो। अनि मैले आफ्नो पसल बन्द गरेर मैले उहाँको पसल चलाउनु गएँ। जाँदाखेरि अब मैले त्यहाँ एक वर्ष काम गर्ने हेर्नुहोस्, त्यहाँ एक वर्ष काम गरेर अनि उहाँसित मैले आइडिया लिएँ, अब मैले यसरी बच्चा पालेको छ, अब हजुरले अब केही आइडिया दिनुहुन्छ भने संस्था दर्ता गर्नु पऱ्यो, नत्र भने यहीँ ल्याएर भने नि हाल्नु पऱ्यो, यी बच्चाको चाहिँ बिचल्ली हुनु भएन, अब मेरो पनि आर्थिक छैन भनेर भन्दाखेरि ल तपाईँलाई म आइडिया सबै दिन्छु, म दर्ता गराइदिन्छु, तपाईँले मापदण्ड अनुसारको बच्चा राखेर चाहिँ जानुहोस्, तपाईँले अब त्यो भित्रदेखि चाहना त्यो छ दुखी गरेर भेट्न सक्नुहुन्न भनेदेखि भन्ने सल्लाह उहाँले दिनुभयो। उहाँले दिएपछि अनि मैले अनि ल हुन्छ नि त भनेर उहाँसितै सल्लाह, बुद्धिमान परिवार हो उहाँ चाहिँ लमजुङ घर, अनि उहाँले त्यसो सल्लाह दिएर उहाँले नै दर्ता गराइदिनु भयो। अनि मापदण्ड 67 सालमा, हजुर हजुर,
कति सालमा दर्ता भयो ठ्याक्कै? 67 सालमा तपाईँले संस्था दर्ता गर्नुभयो। कतिजना बच्चा भयो सुरुमा?
सुरुमा 12 जना,
कहाँबाट ल्याउनु भयो अरू बच्चाहरू?
ऊ हेटौँडाबाट, हेटौँडा अनिखेरि यो रोल्पा,
कसरी कन्ट्याक्ट भयो ती बच्चाहरू? सुरुमै त अब फोन गरेर अब त्यतिखेर अलिकति
अनि मलाई उहाँले नै कन्ट्याक्ट गराइदिनु भएको। मलाई अब त्यति अब कहाँ कहाँ के के छन् भन्ने खोजेर हिँड्ने कुरो भएन। अनिखेरि अब मैले उहाँ नै बुद्धिमान सरसितै नै मैले चाहिँ ल अब बच्चा मापदण्ड अनुसारको बच्चा अब कस्तो कस्तो चाहिँ अब तपाईँहरूले ल्याइदिनु सक्नुहुन्छ, कस्तो कस्तो छन्, अब भोलि मलाई असुविधा नपरोस्, मैले त अब यो बालगृह बारेमा त्यति मलाई प्रष्ट थाहा छैन, एउटा माया गर्न जानेको छु, लाउन खान दिन जानेको छु, अर्थ मैले थाहा छैन भन्दाखेरि तपाईँलाई केही असुविधा पर्दैन, यस्तो यस्तो ठाउँमा यस्ता यस्ता बच्चा छन्, हामी ल्याइदिन्छौँ, तपाईँले पाल्नुहोस् राम्रोसित, नजाने कुरा हामीसित आइडिया लिनुहोस् भन्नुभयो।
त्यति हो।
ल ठिक छ त्यसो भए भने
त्यतिखेर पैसा उठ्ला उठ्दैन नउठ्ला, पाल्न धौधौ होला, मैले एउटा चाहिँ आफ्नो बच्चाहरू पनि छन्, श्रीमती पनि छ होइन, अब आफ्नोलाई त पुऱ्याउन कति गाह्रो हुन्छ भन्ने अलिकति दिमागमा आयो आएन, त्यस्तो नि सोचिन्छ नि होइन?
त्यो हजुर हजुर नाइ त्यो सोचेँ मैले।
अनि
अब मैले उहाँलाई यो कुरो पनि राखेँ, अब मेरो कमाइ धेर छैन, अब महिनाको अब त्यतिखेर अब त्यही 9-10 हजार रुपियाँ दाम चाहिँ मैले कमाउँथेँ टेलरमा, उहाँले तलब त्यति दिनुहुन्थ्यो मलाई बुद्धिमान सरले। अनि मेरो अब श्रीमती चाहिँ अब ज्यामी काम गर्ने, अब बिहान बिहान अब पसलमा पनि हिँड्ने, यो पसल पसल पनि हिँड्ने थियो उसले। अब त्यतिखेर चाहिँ अब मागेर नि पाले हो मेरो बुढीले, मैले भन्दा बुढीले बढी योगदान गरेको छ यो संस्थामा। अब हामीले चाहिँ अब त्यतिखेर चाहिँ फ्यामिली नै भएर हामीले चलाएको हेर्नुहोस्, त्यो एउटा 7 जना समिति चाहिँ हामीले बाहिरको राखियो, आफू बाहेक 6 जना, नत्र मेरो अब त्यहाँ योगदान गर्ने चाहिँ मेरै परिवार मात्रै हो। मेरो अब जेठो छोराले पनि कालीमाटीदेखिबाट तरकारी मागेर चाहिँ धोक्रामा बोकेर लिएर गएर कहिले गाडी भाडा हुँदैन थियो, चक्रपथमा झारेर बुढानीलकण्ठसम्म बोकेर पनि जान्थ्यो। त्यस्तो हिसाबले छोराले पनि गर्यो, छोराले पनि मलाई जेठो छोराले पनि साथ दियो, अनि बुढीले पनि साथ दियो, आफूले पनि दुःख गरेँ। त्यसो गर्दै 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 पाल्दै आएको थिएँ। अनि त्यसो गर्दा गर्दै 2 वर्ष बित्यो हेर्नुहोस्, 67 68 2 वर्ष बित्यो। अनि 69 सालमा चाहिँ त्यही कुहिरे भन्ने अब यहाँ अहिले हजुरहरूले कुरो गर्नुभयो, त्यो कुहिरे भन्ने चाहिँ भेटियो। फेरि कस्तो तालले भेट्यो भने मेरो घरमा चाहिँ सानो एउटा कुकुरको छाउरो थियो, त्यो कुकुर छाउरो मैले पालिरहेको थिएँ। अनि त्यो हजुर त्यो बुढाको नि कुकुरको छाउरो, कुकुर जस्तो मोटो यत्रो, अनि त्यो कुकुर देखेपछि त्यो हाम्रो घरको छाउरो देखेपछि त्यो कुकुर दौडिँदै आयो।
चराउन जाँदाखेरि भेटियो।
अनि त्यो बुढो पनि पछि पछि आयो। त्यो बुढो पछि पछि आएर अनिखेरि यहाँ अनि हाम्रो बच्चाहरू भुर्र निस्क्यो बाहिर। निस्केपछि अनिखेरि ओ यो के हो यस्तो बच्चा भनेर चाहिँ उसले सोध्यो। अब आफू त इङ्ग्लिस जानिँदैन, अब पढाइ लेखाइ होइन, इङ्ग्लिस जानेको थिएन। अनि यस्तो यस्तो बच्चा भनेर चाहिँ एउटा मैले हाम्रो भान्जाको चाहिँ छोरोलाई उसलाई त्यो ती बच्चाहरूलाई ट्युसन यसो पढाउन ओर्नलाई मैले त्यो नातिलाई राखेको थियो। अनि उसले चाहिँ अलिअलि बोल्थ्यो। अनि उसले यस्तो यस्तो खालको बच्चा हो भनेर भनिदियो। भनेपछि अनिखेरि म पनि डोनेसन गर्न सक्छु भनेर भन्यो त्यो कुहिरेले। अनि सक्छस् भनेर भन्यो। अनि भनेपछि उसले 1000 रुपियाँ दाम डोनेसन गर्यो त्यतिखेर। अनि भोलिपल्ट नै आयो, तिमीहरू इङ्ग्लिसमा चाहिँ अरे तिमीहरू सिक, तिमीहरू यस्तो काम गर्ने मान्छेले इङ्ग्लिस बोल्नु जान्नुपर्छ भनेर उसले अब इङ्ग्लिस पनि सिकाउनु लाग्यो। हामीले सिक्यौँ सिक्यौँ भनेर अब आफूलाई त बुढो मान्छे के आउनु त्यो अब दिमागै आउँदैन, उसलाई यो बुढालाई ल्याउनु पाइयो भने यी बच्चाको चाहिँ राम्रो होला भन्ने हिसाबले चाहिँ हामी पढ्छौँ भनेर भन्यो। अब पढ्नलाई पनि बस्यो, अब आउनु चाहिँ केही आएन। अनि अब उसले त्यसो गर्दा गर्दै हप्ता दिन झन्डै 15 दिन जस्तो उसले त्यसरी ओहोरदोहोर गरेर, उसकै ड्राइभर थियो, ड्राइभरले चाहिँ आएर सिकाउने यताउति गरेर अरू जान्नेले चाहिँ जाने, बच्चाहरूले चाहिँ अब आफूले त अब जान्न सकिएन।
त्यसपछि कुहिरेसँगबाट उहाँको सहयोगमा संस्थाहरू चल्न थाले।
हजुर हजुर चल्न थाल्यो।
अरू अरू डोनेसनहरू चाहिँ कसरी उठ्थ्यो? जब तपाईँले दर्ता गर्नुभयो, संस्था दर्ता गर्दाखेरि त अलिकति समितिमा मान्छेहरू पनि खोज्छ नि त होइन?
हजुर
दर्ता गर्दा को को भएर को को राख्नुभयो त्यो दर्ता गर्दाखेरि?
हजुर हजुर दर्ता गर्ने बेला चाहिँ अब उता रामेछापका 2 जना हुनुहुन्थ्यो।
तपाईँको नजिकका कोही हुनुहुन्थ्यो?
मेरो नजिकका भन्ने त मेरो कोही पनि थिएन त्यतिखेर। उता रामेछापको
होइन, संस्थामा जोड्न त अलिकति मन मिलेकै मान्छे चाहियो नि।
संस्था जोड्नु त उहाँ बुद्धिमान सरले नै उहाँले नै मिलाएर राखिदियो। उहाँले नै अब उहाँको चिनाजानीको मान्छे नै मलाई जुटाइदिनु भयो। अनि त्यो
भनेपछि संस्था अब अलिकति म यसलाई छोटो गरीमा जान चाहन्छु। धेरै कुराहरू अगाडिका भिडियोहरूमा पनि प्रसारण भइसकेका छन्।
हजुर
कुइरेसँग भेट भयो, भेट भएपछि संस्था राम्रैसँग चल्दै थियो।
हजुर हजुर उसले हजुर छोरी मेरो विदेश गएको थियो, विदेशबाट अनि छोरी आई, छोरी आएपछि 5 वर्ष बसी।
छोरी विदेश जानुभएको थियो तपाईँको, कति वर्ष बस्नुभयो विदेशमा छोरी? 5 वर्ष बस्नुभयो।
हजुर
उहाँले पठाएको पैसाहरूबाटै संस्था चल्यो।
हजुर त्यसबाटै मैले अब मैले गरेको मात्रै त नभ्याउने, अब छोरीले कमाएको नि अब त्यसमै मैले लगानी गरेँ।
कहिलेकाहीँ त अब सहयोग अन्तबाट नआउँदाखेरि यो आफैलाई त कहिलेकाहीँ होइन, यो काठमाडौँमा यति महँगी छ, पेट पाल्न धौधौ हुने स्थिति भएको हुन्छ होइन, कहिलेकाहीँ त्यस्तो हुन्छ।
हजुर हजुर
यो सधैँभरि आफ्नो गोजीबाट हालेर कति दिन गर्ने भन्ने लागेन
त्यो बेलाको चाहिँ हजुर त्यो बेलाको चाहिँ त अब दुःख त मैले कति भोगेँ कति गरियो भन्ने कुरो अब त्यतिखेरको दुःख ल्याउँदा त अहिले पनि आफूलाई पनि अब भित्रैदेखि दुखेर आउँछ। दुःख त कति गरी कति सर अब त्यो कस्तो भने अब जति मलाई दुःख भयो नि मेरो परिवारलाई जति दुःख भए पनि ती बच्चालाई मैले दुःख नि देखाइनँ र दुःख नि कटाइनँ। अब सिलाइको सिप आफ्नै हातमा थियो, कपडा सिलाएर आफैले लाउनु थिएँ हेर्नुहोस्। अब कमाएर आफै ल्याउँथेँ। अब बुढीले मलाई सपोर्ट गरेको थियो, छोराले सपोर्ट गरेको थियो, छोरीले सपोर्ट गरेको थियो। मलाई अब अन्तबाट सहयोग आएन, म यसरी नै यति बच्चालाई चाहिँ म पाल्न सक्छु भन्ने भएको थियो।
भन्ने भइसकेको थियो।
मलाई अब भोलिलाई नरहोस्, आजलाई खान पाएँ, भोलिलाई फेरि देखा जाएको त्यो।
त्यसपछि छोरी आइसकेपछि तपाईँको संस्था चौपट भयो
हजुर चौपट भन्न त अब चौपट त के हुनु, अब छोरीले नै त्यति पैसा अगाडि नै हालिदिइहाल्यो।
होइन? जनताको नजरमा चाहिँ जनताले त हेर्दाखेरि तपाईँको संस्थामा बालबच्चाको अनुहार, बालबच्चाको भविष्य देखेर पठाएको पैसा तपाईँको ज्वाइँ
हजुर जनता हजुर
भनिने के रमेश के भन्नुभयो नाम, सुरेश, सरी सुरेशजीमाथि जुन हिसाबको अहिले आरोप लागिरहेको छ, खैर त्यो प्रमाणित हुन बाँकी छ, हामी त्यसको अझै भित्रसम्म जानेछौँ।
सुरेश। हजुर हजुर
उहाँ आइसकेपछि उहाँले पैसा खाँदै हुनुहुन्छ भन्ने कुरा, अब तपाईँ त अध्यक्ष भएको हिसाबले एउटा चाहिँ जिम्मेवारी व्यक्ति पनि हुनुहुन्छ, संस्थाको खाता किन बनेन, त्यो खातामा डोनेसन किन उठाइएन, के कारणले यो अनियमितता भयो भन्ने चाहिँ जनताको प्रश्न।
हजुर अब त्यसमा चाहिँ यस्तो भयो, अब कस्तो भने अब छोरी विदेशबाट आयो, छोरी विदेशबाट आएपछि अब उसलाई त मैले कर्मचारीमा राखेको थियो पहिले। अब ऊ संस्थामै हुर्कियो, संस्थाबाटै जानेर आएको सबै थोक आफू अब त्यति योग्य।
समाजसेवा गर भन्नु भएन छोरीलाई? यति गाह्रो थियो संस्थामा बालबच्चालाई खुवाउनु पनि गाह्रो भएको बेलामा छोरीलाई तलब दिएर राख्नुभन्दा अलि समय चाहिँ हेल्प गर्नुपर्छ, म पनि यस्तो सामाजिक काम गरेँ भनेर यति आफ्नै छोरीलाई किन भन्नुभयो?
अब छोरीलाई नाइ छोरी आइपुगेको थिएन त्यतिखेर। अब उसलाई चाहिँ कर्मचारीमा राखियो, ऊ कर्मचारीमा बस्दा बस्दै अनि एक महिनापछि छोरी आई। एक महिनापछि छोरी आएपछि अनि उनीहरूको अब हिँड्ने ओर्ने यताउति भएपछि उनीहरूको मन परापर भएछ, अब कसरी भयो अब त्यो आफूलाई थाहा भएन। अनि यस्तो यस्तो भयो बुवा, अब यस्तो भन्छन्, अब के गर्ने कसो गर्ने भने अब मैले त कर्मचारीमा राखेको छु, अब तिमीहरूको के कस्तो हो, अब भोलि मान्छे मुन्छे अब यहाँ नराम्रो नहोस्, तिमीहरूको राम्रो अब जीवन बित्छ भनेदेखि अब तिमीहरूको खुसी नै मेरो खुसी हो, गर बिहा भएर मैले भने। भन्दाखेरि अब ल ठिक छ भनेर छोरीले पनि त्यतिखेर अब उसले हुन्छ भनेपछि अब छोरछोरी खुसी नै आफ्नो खुसी हो। अनि मैले ल हुन्छ भने मैले टिकट लगाइदिएँ, बिहा गर्ने संस्थाबाटै बिहा भएको हो। अब केही दिन मेरो हैसियत थिएन, एक जोर कोट प्यान्ट पनि मैले आफ्नै हातले सिलाइदिएँ बेहुलालाई, उसको घरबाट केही ल्याएको होइन। मैले छोरीलाई लुगा पनि अब मैले दिए हो, उसले केही ल्याएको होइन, खोइ मागेर ल्यायो कि नक्कली हो कि सक्कली हो, एक जोर यो त लाउने के चाहिँ ल्याएको थियो घरबाट, त्यो पनि मलाई त्यति ऊ भएन। अब त्यस्तो तरिकाले बिहा भएको हेर्नुहोस्। अब बिहा भएपछि अब मैले चाहिँ के भने आफ्नो छोरी त अब सुम्पियो भने अब संस्था यस्तो अब ट्यालेन्ट ज्वाइँ भयो, अब मलाई त अब के टेन्सन भएन, अब छोरी पनि भयो ज्वाइँ पनि भयो, अब आफ्नो ठाउँमा आफू काम गर्छु, अब ल संस्था अब छोरीले चलाउँछन् भन्ने हिसाबमा लागेँ। म त अब विश्वासमा चल्ने भएँ, आफू अब सिधा मैले छोडिदिएँ, मैले छोडिदिएपछि अब छोरीलाई अब ज्वाइँले अब संस्थामा जोड्ने थिएँ, संस्था जोड्दाखेरि अब कतै कतैबाट कुरो आउँथ्यो, अब घर परिवारकै अब बाउ अध्यक्ष छोरी अब यस्तो यस्तो छोराछोरी राख्दो रहेछ, यस्तो अब कमाइ खाने भाँडो गर्छ भन्ने चाहिँ अब कुरो आउँछ भनेर मैले आफ्नो फ्यामिली चाहिँ मैले त्यो समितिभित्र नहालेँ हेर्नुहोस्, नत्र म हाल्थेँ।
छोडिदिनु भयो संस्था, छोरी ज्वाइँको हातमा छोडिदिनु भयो। छोरीलाई किन अधिकार दिनु भएन तपाईँले? संस्थामा किन जोड दिनु भएन?
अब त्यो पनि कुरो नै आयो र मेरो भित्री मनले पनि त्यही भन्यो, आफ्नै छोराछोरी अब आफू अध्यक्ष भएर आफ्नै छोराछोरीहरू अब।
तपाईँको संस्थामा चाहिँ तपाईँ जे होस् देखिँदाखेरि त होइन, नाम भए पनि नभए पनि संस्थाभित्र छोरी ज्वाइँ ससुरा भइसकेपछि एउटा पारिवारिक भित्रकै देखिन्थ्यो नि त, देखिन त नाम समितिमा फलानुको नामै लेख्या पनि त चाहिएन नि होइन?
हजुर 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 हजुर
यो हेर्दाखेरि त नाम राखेर हिँड्छ, काम चाहिँ गरिराखेका छन् भन्ने त भयो नि।
हजुर हजुर भन्ने त्यो भएको हो। अब 2 वर्ष चाहिँ मेरो फ्यामिली नै मात्रै नै भएर चलाएको हो मैले। अब समितिले पनि केही गरेनन् उहाँहरूले पनि त्यतिखेर डोनेसन केही
अनि एकाएक बुढानीलकण्ठको संस्था काभ्रे लाने निर्णय गरियो, किन?
त्यो पनि मैले गरेँ होइन। अब मैले ज्वाइँलाई जब मैले जिम्मा दिएँ नि, अब उहाँलाई चाहिँ अब विश्वास गरेँ, मैले जिम्मा दिएँ। अब शाखामा भएपछि शाखा अध्यक्ष नै मैले उहाँलाई गराइदिएँ हो।
तपाईँ फस्नुभयो, ज्वाइँले फसाए।
म फसेँ, अब फसेकै, अब अहिले त फसियो नि त नि, अब यतिखेर अब त्यही भन्न मिल्यो नि, फसियो।
त्यही भन्न मिलो होइन? तपाईँलाई संस्थाको नाममा खाता खोल्नुपर्छ, आएको डोनेसन चाहे 5 रुपियाँ किन नहोस्, चाहे 5 लाख किन नहोस्, पारदर्शिता हुनुपर्छ। यो जनताले भोलिका दिनमा प्रश्न गर्न सक्छन्। मैले तपाईँले गर्नुभएको समाजसेवा मेरो लागि उच्च छ, पक्कै पनि राम्रो कामको सधैँभरि उच्च मूल्याङ्कन हुन्छ। खैर, मैले यहाँ प्रश्न गर्नुपर्दा जनताको प्रतिनिधित्व हुने गरी गर्नुपऱ्यो। यो खाता खोल्नुपर्छ, भोलि प्रश्न आउँछ भन्ने सोच्नु भएन, किन खातै खोलिदिनु भएन त?
त्यो खाता म खोल्ने सोचमा त थिएँ, मलाई थाहा पनि थियो। अब त्यहाँ मलाई जसले स्थापना गरिदियो त्यो संस्था जसले दर्ता गरिदियो उहाँले भने पनि थियो। अब त्यतिखेर मेरो चाहिँ खाता खोल्ने चाहिँ दिमाग किन नआएको भन्ने त्यतिखेर कहीँबाट मेरो डोनेसनै आएको थिएन, कहीँबाट अब मलाई सहयोग गर्ने पनि थिएन त्यतिखेर, मेरो आफ्नै किस्मतले मात्रै गरेको थियो। अब जब त्यो कुहिरे आयो, त्यो ज्वाइँ भन्ने ज्वाइँ बनाएँ मैले, अनि त्यसबाट कुहिरे पसेपछि अनि बल्ल पैसाको चाहिँ चलखेल हुन थाल्यो, चलखेल पनि हुन थाल्यो। इङ्ग्लिस बोल्ने उही, म इङ्ग्लिस बोल्न नजान्ने, अब उसले काट्छु मार्छु भने पनि म नबुझ्ने। अब त्यस्तो भएपछि ज्वाइँले गरिहाल्छ भन्यो, अब कुहिरे पैसा दिने, ऊ कारोबार गर्ने, उनीहरूको खाता खोल्ने कुरै भएन। अब मैले अब के हो कसो हो भनेर मैले त्यहाँ खानतलासी नगरे हो, त्यो चाहिँ मेरो ठुलो गल्ती नै हो। किनभने म एउटा अध्यक्ष भएपछि मैले त्यो सोधखोज चाहिँ मैले गर्नै पर्ने हो।
पनौती त तपाईँ पनि जानु पनि,
म नि गएँ, तर म बजारमै बसेँ। म
संस्थामा व्यथिति भएको छ भन्ने चाहिँ कहिले थाहा पाउनुभयो?
संस्थामा व्यथिति भएको चाहिँ भन्ने अब
भ्रष्टाचार भयो संस्थामा, आफूले स्थापना गरेको संस्थामा ज्वाइँ भनिने व्यक्तिले भ्रष्टाचार सुरु गरे, घर किने, गाडी किने, होइन, संस्थामा आएको पैसाले भन्ने कुरा तपाईँको छोरीले उल्लेख गरिरहँदाखेरि चाहिँ त्यो कहिलेबाट प्रमाणित भयो, कहिलेबाट थाहा पाउनुभयो?
हजुर मलाई अब छोरीले नै, छोरीबाटै मैले सुने। अब मैले त विश्वास गरेर ज्वाइँलाई जिम्मा लगाएको, अब छोरी छँदैछ, छोरी भएपछि मलाई के जे बिग्रियो छोरीले भन्छ भन्ने भयो। अनि छोरीले नै आएर सुने, ल बुवा यस्तो यस्तो मैले पारा देखाएको छ, मैले भन्दा सम्झाउँदा केही लागेको छैन, अब के गर्नु होला, भोलि तपाईँलाई असजिलो पर्ला, ज्वाइँले त यस्तो यस्तो गर्न आँटेको छ भन्ने कुरो छोरीले सुनाएपछि ल ठिक छ, त्यसो भए अब म उनीहरूसित म बच्चा राख्दिनँ भने मैले जो पहिले राखेको ठाउँबाट मैले बच्चा फेरि अर्को ठाउँ सारेँ, उनीहरूसित मैले केही कुरै नगरिकन सारेँ मैले त्यही ठाउँमा। अब हजुर जान त अब मेरो अधिकार पनि त हो नि, अब त्यस्तो नराम्रो
जान दिए तपाईँलाई? लान दिए? अधिकार त हो, तैपनि बिचमा झमेला हुने अथवा त्यो कुहिरे फुत्केला कि भन्ने डर पनि हुन्छ नि त, अलिकति सहयोग आइरहेको।
मैले अब किन मेरो एउटा इज्जत र मेरो योगदान मैले दुःख गरेको त मैले त्यो बिर्सिन सकिनँ नि। अब त्यो फुत्के नि फुत्केस्, म त्यही ढङ्गले पाल्छु फेरि।
जस बच्चालाई तपाईँको पेटमा पाप भएन, तर तपाईँको सोझोपनको फाइदा ज्वाइँ साहबले उठाउनु भयो भन्न खोजे हो, त्यति हो।
हजुर भएन, हजुर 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 हो, मेरो त्यही नै हो, मेरो भनाइ त्यही हो।
भनेपछि अब अलिकति म छोटकरीमा जान चाहन्छु।
हजुर
ज्वाइँ साहबले थाङ्ना सुताउनु भयो, संस्थालाई डुबाउनु भयो, संस्थामा आएको पैसाले गाडी किन्नुभयो, घर बनाउनु भयो।
हजुर एकदम। अब संस्था त डुब्यो नि। हजुर हजुर
उहाँले त भोलि भन्न सक्नुहुन्छ नि, तपाईँहरूले यो आरोप लगाइरहँदाखेरि चाहिँ कि त अब अलिकति प्रमाण भएरै बोल्नुपर्ने हुन्छ होला, नत्र भोलि उहाँले त होइन प्रमाण देखाउनुहोस् भन्ने प्रश्नहरू त आउन सक्छ, स्वाभाविक पनि हो होइन?
अब त्यसमा त हो एकदम सर, यसमा चाहिँ किनभने एउटा प्रमाण चाहिँ अब उसले अब एकदम बलियो गराएको छ, उसले अब लिखितमा एकदम क्लियर गराएको छ, हामीले त दोष लाउने ठाउँ छैन।
कसरी भन्नुहुन्छ उहाँलाई?
त्यही भएर पनि मैले अहिलेसम्म मैले मिडियामा नगएको कारण पनि त्यो हो। अब हामीसित प्रमाण छैन, उसले लुटेको त हो नै, तर अब एउटा आदर नभई उसलाई समाउन पाइएन। एकचोटि त अझ यो कुरा चले पनि हो, मैले कुरा उठाएको नि हो, उठाउँदाखेरि मलाई अब यो साधारण सभा राखेर मलाई फ्याल्न पनि खोजेका हुन्, तर मेरो काम गराएको राम्रो भएको हुनाले मलाई अरूले सपोर्ट गरेर मलाई फ्याल्न दिएनन्। अब त्यो भएको हुनाले अनि उसले चाहिँ के गर्न खोज्यो भनेदेखि अब यो यसरी होइन, म अब ल मलाई नै संस्था मलाई दिए भनेर किन्न पनि उनीहरूले कुहिरेले अराएर कति पैसामा सेकेन्डरी गरिदिन्छ संस्था नि भन्न नै आए। अब एउटा केहीमा अब लिखितमा उसको बलियो बनाएको छ हेर्नुहोस्, अब मैले त्यहाँ भन्ने ठाउँै भएन, अब त्यो भन्ने ठाउँ नभएपछि अब मैले उसलाई कसरी चाहिँ मैले कारवाहीमा हाल्ने? अब त्यो सूर्यबहादुर बुढा पृथ्वी भन्ने उसैले पाल्यो, गाडी चाहिँ किन आउनु।
गाडी किने हुन् ज्वाइँले, संस्थाकै पैसाले किने,
अब पहिले भाडामा चढाएको थियो त्यो गाडी त्यो बुढाले,
अन्त कमाउन सकेनन् होला उहाँले, आउन सक्छ भोलि।
अन्त कमाउनु छैन छैन छैन।
भोलि ज्वाइँ साहबले त भन्छन् नि, यो ज्वाइँ साहबसँग नि हामी कुराकानी गर्छौँ।
त्यो चाहिँ त्यसमा चाहिँ म 100% म उ गर्न सक्छु, काहीँ गरे होइन मैले।
अन्त काहीँ काहीँ काम गर्नु भएको होइन, उहाँको पारिवारिक स्थिति घर गाडी किन्ने होइन अहिलेलाई।
हजुर छैन छैन छैन, जग्गा पनि सुकुमासी जग्गा हो।
एकाएक पनौती गइसकेपछि उहाँको स्वरूप परिवर्तन भयो।
हजुर सुरु परिवर्तन भयो, उता पनौती भण्डारी गाउँमा बसेपछि अनि त्यहीँ बस्दा बस्दै उता एक ढलान घर बन्यो। अहिले होइन उहीँ बुटोलमा बनाउनु, त्यो चाहिँ थाहा छैन, अब थाहा नभएको गाडी चाहिँ अहिलेसम्म पनि छ, चढिराखेकै छ, हिँडिराखेकै छ।
कहाँ बन्यो घर? काठमाडौँमा बनाउनु भयो घर? बुटोलमा बनाउनु भयो। काठमाडौँमा नि घर घडेरी जोड्नु भएछ, गाडी चाहिँ चढ्नुभयो। फेरि तपाईँले त्यहाँबाट भन्दै नभनी अथवा तपाईँको अधिकारकै कुरा पनि गर्नुभयो, तपाईँले लिएर गइसकेपछि ज्वाइँलाई वञ्चित गराउनु भयो एकैचोटि,
वञ्चित त मैले अब
उहाँको कार्यभार छोड्नुभयो,
उसले अब आफैले राजीनामा दियो, मैले बच्चा त जब सुरुकै दियो।
सुरुक्क दिए, हिसाब माग्नु भएन तपाईँले?
अब हिसाब उसले अब म दिन्छु, म मेरो सबै मेरो कार्यकालको चाहिँ आय व्यय म सबै बुझाउँछु भनेर उसले राजीनामा दियो।
अब बुझौला त म लिइदिन्छु भनेर त्यो अब जो उसले पाल्ने बाउ, त्यो बाउले म दिलाइदिउँला, यो उसले आइबी बुझाउनै पर्छ, 5 वर्ष उसले चलाएपछि उसको कार्यकालको चाहिँ आइबी उसले बुझाउँछ, तपाईँले टेन्सन नगर्नुहोस् भनेर उसले भने।
अब यो भिडियो त ज्वाइँ साहबले नै हेर्छन्, हुन त हामी ज्वाइँ साहबसँग पनि कुराकानी गर्छौँ, तपाईँले भनेका कुराहरू उहाँले सुन्नु पनि हुन्छ होला।
हेरिहाल्छ। हजुर हजुर,
मैले पैसा खाएको अथवा अनियमितता गरेको प्रमाण अथवा चाहिँ त्यो देखाइयोस् भन्ने खालका प्रश्न पनि गर्छन् नि होइन, मान्छेले त फुत्किने त धेरै कुराहरू पनि हुन्छन्। त्यो भयो भने चाहिँ केही जवाब दिन सक्ने आधार के छ?
त्यो जवाफ दिनु त म यही त भन्छु त, अब उसले आधार बनाएको छैन, उसले अब लुटे पक्कै हो, तर उसको आधार छैन।
मनदेखि यो बुढेसकालमा तपाईँलाई झुट बोल्नु पनि छैन।
ए हजुर, झुटो बोल्नु पनि छैन, मलाई बोलेर केही हुनेवाला पनि छैन।
जस तपाईँले समाजसेवा गर्ने हिसाबले आफूले चाहिँ आफ्ना बालबच्चा जसै गरी सडकमा हिँडेका जो अनाथ बालबच्चाहरू हुन्छन् उनको बाउ बनेर, हजुरबा बनेर, काका बनेर उहाँलाई सपोर्ट गर्नुभयो, सहयोग गर्नुभयो, विशुद्ध मनकारी मनले सहयोग गर्नुभयो। तर त्यहाँ तपाईँको ज्वाइँ भनिने व्यक्ति छिरिसकेपछि चाहिँ तपाईँलाई घानमा मुछियो, नाम तपाईँको बदनाम भयो, आर्थिक गतिविधि चलखेल उहाँले गर्नुभयो भन्ने आरोप तपाईँको।
भयो सम्पत्ति हजुर। अब कहाँबाट कति आयो, यति आयो उति आयो, उनीहरूले मलाई भन्ने होइन,
तपाईँ अनि पैसा सिधै उहीँ आउँथ्यो, तपाईँकोमा आएन?
उनीहरूकै खातामा आउने, उनीहरूकै वेबसाइटमा आउने, वेबसाइट खोलेर छ, अब त्यो पछि थाहा भयो, त्यो वेबसाइट खोल्यो भने मलाई भने होइन। अब उनीहरूले उनीहरूकै वेबसाइटमा आउने, उनीहरूकै इमेल हुने, अब मसित कुरा केही नहुने, यति पैसा आएछ, यति पैसा सहयोग गरेको छ बुढाले, यताउति केही नभने सम्पूर्ण अब बुढाले हेर्ने हो, अरूबाट अब कति लिन्छन् उनीहरू, अब बुढाले कति सहयोग माग्थ्यो बाहिरबाट त्यो मलाई थाहा हुँदैन थियो।
बुढो पनि ज्वाइँसँग मिलेर खायो होला, दुइटैले मिलेर खाए।
उनीहरू दुइटै मिले हुन्। पहिले मलाई बुढाले एकदम मान्थ्यो, हेर्नुहोस् उसो गाडीमा हिँड्दा पनि ऊ फादरलाई अगाडि राख्नुपर्छ, फेरि ऊ ठुलो मान्छे हो, उसले संस्था स्थापना गरे मान्छे, उसलाई हामीले मान्नुपर्छ भन्थ्यो, मलाई पहिले एकदम मान्थ्यो विदेश। हजुर
दलाल यो संस्थालाई सुरुमा सहयोग गरे जस्तो गरेर अलिकति डोनेसन गर्ने आधार खोजेर कतै विदेशीले चाहिँ तपाईँहरू सबैजनालाई थाङ्नामा सुतायो तपाईँको ज्वाइँसँग मिलेर भन्दा फरक परेन?
हजुर, होइन म विदेशीलाई म दोष दिन्न, विदेशी त्यस्तो होइन, त्यो सक्दैन, विदेशीमा छैन।
हुन सक्छ कि सक्दैन होला यो? के तपाईँको ज्वाइँले विदेशीलाई पनि थाङ्ना सुतायो हो नि त?
हो विदेशीलाई चाहिँ उसले हातमा लिएको हो, तर विदेशी त्यस्तो खालको होइन, होइन म किनभने म अपराध बोल्दिनँ, विदेशी एकदम ऊ फ्याङ्की हो, उसले देखाएको कुरो उसलाई कुटाउन जसरी हामीलाई कराउँथ्यो उसले, हामीले केही गल्ती गरे, बच्चाले केही गल्ती गर्यो भने एकदम भन्थ्यो उसले।
होइन होला। अनि ज्वाइँले गरेको जुन हिसाबले ज्वाइँले खराब काम गर्नु, विदेशी त सँगै पनि हुनुहुन्थ्यो नि त, होइन त?
अन्त सँगै
अनि ज्वाइँले चाहिँ पैसाको घोटाला गरेको कुरा त ज्वाइँ विदेशीलाई त थाहा हुनुपर्ने हो नि त, होइन त?
उनीहरू दुइटा मिलेपछि कसरी थाहा हुनु सर?
मिल्नु भनेकै त अनि भ्रष्टाचार भएन त त्यहाँ?
अब उसले अब सुरेशले जे भन उही हुन्छ भने हामीले चाहिँ के विश्वास, उसले सुरेशको मात्रै विश्वास लिने हो, अरूको नलिने।
विश्वास दिलायो हो, त्यो पनि हुनसक्छ। पक्कै अब के हुन्छ होला त?
अब यसमा अब के हुन्छ होला भने अब खाएर हिँडेको प्रमाण छैन ले भन, नत्र म उहिले जान्थेँ। अब मलाई मारेर त म बरु मर्न तयार हुन्थेँ, यी बच्चालाई मारेको मलाई त्यो चित्त दुखेको छ, यी बच्चालाई।
विदेशीलाई ज्वाइँले खाइ नपाई तपाईँको बेकारा टाउकोमा टेन्सन मात्र होइन,
हजुर, अब जहाँ उनीहरूले खाए पनि अब टाउकोमा त मेरो टाउकोमा आयो नि। अब फलानु संस्थाको चाहिँ बालगृहको चाहिँ अध्यक्षले अब जवाफ मैले दिनुपर्ने हुन्छ, खानु नपिनु जवाफ मैले दिनुपर्ने भयो।
जवाब तपाईँले दिनुपर्छ।
अब मैले दिने चाहिँ कसरी? अब हेर्नु न खाएको छ, गरिया छ, सोझ हिसाबले गरिया छ, अहिलेसम्म त्यो बुझेन।
सोझो हिसाबले काम गरे हो, पढे लेखे होइन, अङ्ग्रेजी बुझिएन, ज्वाइँसँग
अब यस्तोमा लटपट्याएर उनीहरूले खाएर हिँडे।
आए
हेर्नुहोस्, अब मैले चाहिँ अब जवाफ दिन पनि मलाई असजिलो परेको छ। अब हो प्रमाण भयो त प्रमाण बोल्थ्यो, विश्वासले गर्दाखेरि विश्वासले बिगाऱ्यो।
विश्वासले चाहिँ गर्नुभयो।
अब अहिले मैले खाएको छैन भन्नै पनि नमिल्ने स्थिति आइसक्यो।
अनि एउटा प्रश्न, जस्तै ज्वाइँ साहबले आफ्नै आमालाई कुहिरेसँग पैसा खानको लागि बिहे गरिदिए भन्ने कुरा पनि कता कता गाई सुनियो। यथार्थ यस्तो आधिकारिक प्रमाण पुष्टि भइसकेको चाहिँ छैन, हामीले आरोप लाउनु पनि मिल्दैन। यो कुरा गाई गुई सुनिएको कारणले यो चाहिँ तपाईँले कति कसरी बुझ्नु भएको, यो चाहिँ हो कि होइन कि अथवा कसरी बिहे भएको थियो अथवा थिएन के हो?
बिहा भएको थिएन। अब पहिले मेरो छोरीलाई बिहा गर भने हो, त्यही ज्वाइँले नै एउटा पेपर म्यारेज हो, त्यो कुरेसित तँ बिहा गर, तँ घर गएर बस, म तँलाई 5 लाख पैसा पनि दिन्छु, तँ घरमा गएर बस, तँ कुरेसित पेपर म्यारेज बिहे गर भनेर चाहिँ उसले भनेको उसले।
आफ्नै श्रीमतीलाई आफ्नै बिहे गरिसकेपछि
होइन होइन, ऊ त्यो आमा चाहिँ सित नगरुन्जेल नगरिकनै पहिल्यै।
भन्नाको मतलब जस्तै तपाईँको छोरीको बिहे भइसकेपछि पनि तपाईँको ज्वाइँले भने आफ्नै श्रीमतीलाई कुहिरेसँग लगाउनु बिहे गर भने
हजुर हजुर, त छोरीको बिहा भयो आफ्नै श्रीमतीलाई भने हजुर तँ बिहा गर भनेर उसले भन्दाखेरि म अब त्यो 70-75को बुढासित मैले कसरी बिहे गर्नु नि? हेरी मलाई सुहाउनु पऱ्यो नि, के आमा बिहे गर्छु त्यहाँ तपाईँले यस्तो भन्न मिल्छ, यस्तो भन्न सुहाउँछ भन्दाखेरि यस्तो भन्नुभन्दा बरु तपाईँको आमा बिहे गरिदिनुहोस् भने चाहिँ उसले रिसले छोरीले तपाईँको आमालाई गरिदिनु भयो, बाउ पनि छैनन् भएर चाहिँ उसले रिसले भन्दाखेरि उसले सिधै अब आमालाई बिहे गरिदियो। अब कुन हिसाबले गर्यो त्यो चाहिँ, अब न पैसा लाइमा गर्यो न विदेशीलाई राख्नको लागि गऱ्यो।
तपाईँलाई पनि बिहे गरिसकेका मान्छे ससुरालाई प्रश्न गरेको छ, तपाईँको त छोरी उसले लिएर गएको हो जे भए पनि होइन।
हजुर हजुर गरे।
बिहे गरिसकेपछि आफ्नै श्रीमतीलाई अरूसँग बिहे गराइदिन्छु भनेर तपाईँसँग भन्नुभन्दा अगाडि तपाईँलाई केही आश्वासन, लोभ, त्यस पछाडि चाहिँ डोनेसन अलिक बढी हाल्छ, अलिकति पैसा कमाइन्छ भन्ने खालको आश्वासन दिया हो ज्वाइँले तपाईँले?
नै अब छोरीलाई कुरेसित बिहे गर्छु भने मलाई त भनेन, उनीहरू दुईजना उनीहरू बुढाबुढीको मात्रै कुरा भएको, मलाई भने होइन, मलाई छोरीबाट भने हो, छोरीबाटै थाहा भएको हो।
कसलाई भनेको थियो? ए तपाईँलाई चाहिँ भने होइन, तपाईँलाई छोरीबाट थाहा भयो।
उनीहरूको बिहा गर्ने ठाउँमा म गएको छु।
त्यो भनेपछि ज्वाइँलाई हकार्नु भएन तपाईँले?
अब उनीहरूले अब कसरी अब ज्वाइँलाई मैले एकचोटि कुरा उठाउँदाखेरि उसले के भन्यो भने अब उसको यहाँ भिसा ठोकिरहनु पर्ने भयो, अब यो भिसा अब बरु त्यो उसले त्यहाँ सरकारलाई तिर्ने पैसा बरु यी बच्चालाई हुन्छ, अब नेपाली बिहा गरिदिनु पाइयो भनेदेखि ऊ यहीँ बस्छ, उसले भिसामा पैसा तिर्नु पर्दैन, त्यो पैसा हाम्रो बच्चाहरूलाई हुन्छ भन्ने उसले त्यो कुरा गर्यो मलाई। अनि हो रहेछ भन्ठानी म पनि अनि चोप लागेँ। त्यसो भए
पनि कुराकानी गरिरहँदा मलाई अलिकति दिललाई अलिकति यहाँ बोलाउनु मन लाग्यो। एक मिनट मात्र कृपया समय दिनु होला, थोरै प्रश्न गर्नेछु। पक्कै पनि धेरै कुराहरू रहेछन् यहाँनिर भित्र भएका कुराहरू होइन।
कुरा धेरै छन् सर, अब यहाँ कुरा किनभने खोतलेर ठाउँ भएन।
सोझो तपाईँको सोझोपनको फाइदा तपाईँको ज्वाइँले लिनुभयो भनेर तपाईँले आरोप लगाइरहँदा भोलि प्रमाणित गर्ने पेसहरू पनि, आधारहरू पनि तपाईँले जम्मा चाहिँ गर्दै गर्नु होला, किनभने यो तपाईँ हामीसँग बोले जस्तो सजिलो पनि छैन होइन।
हजुर छैन, अब यो
घोर आपत्तिजनक कुराहरू भए। तपाईँको श्रीमानले तपाईँकै बिहे कुहिरेसँग गराइदिन्छु भन्दाखेरि झापड हान्नु भएन श्रीमानलाई?
झापड, त्यही झापड हान्दाखेरि त नि न कान फुट्नु न के, मलाई कानको जाली फुटाइ भन्छ त। अनि त्यही भएर त उसले त्यस्तो आरोप लगायो नि मलाई।
कुट्नुभयो तपाईँले?
हानिदिएको आफ्नै
के भने सुरुमा प्रस्ताव कसरी ल्याए त?
प्रस्ताव कसरी ल्याउनु भयो भनेदेखि एउटा कुरा भनौँ भनेर
अलिकति बसेर मिल्छ?
बसेर गर।
भन्नुभयो, म तँलाई एउटा जरुरी कुरा गर्नु छ भनेर भन्नुभयो।
यहीँ बस्नु होला एकछिन, बुवालाई म
अनि भन्दाखेरि के कुरा हो भनेर भने, तँ घर गएर बस, विदेशसँग बिहा गरेको पेपर म्यारिड गरौँ, अनि मैले डिभोर्स दिएँ भनेर भनौँला कुहिरेसँग, उसले नेपाली बुझ्ने होइन, अनि जस्तै 5 लाख रुपियाँ दिन्छु घर गएर बस्ने भन्नुभएको हो मलाई। अनि मैले भन्दाखेरि भनेपछि तपाईँ अब श्रीमती बेच्न धरी पछि नहट्ने होइन त भनेर मैले झगडा गरेँ हो। मेरो फेरि बानी एकदम खराब छ, म पढाइ पनि छैन, म सिधै बोल्छु।
बेच्नै खोजेको रहेछ तपाईँले।
अब बेच्न त हो नि, अब 22-25 वर्षको मान्छेलाई 70 वर्ष बुढोसँग बिहे गर भनेपछि के भन्नु खोजेको थियो? पैसाको लागि जे पनि गर्ने रहेछ नि भनेपछि।
पुलिसलाई भन्नु भएन तपाईँले?
पुलिसलाई भन्नु भएन भन्दाखेरि पनि अब त्यहाँ पारिवारिक झगडा पर्दै गयो। म पुलिसमा उत्रिन्थेँ कि
बिहे गरेको कति समयपछि यो प्रस्ताव आयो?
बिहे गरेको त्यस्तै 5 वर्षपछि।
5 वर्षपछि।
हजुर।
पैसाले गर्दा झन्डै तपाईँलाई बेचिदिएको थिएँ।
अब पैसाले गर्दा भन्दा पनि उसले बच्चाको लागि घुमाएको थियो, उसले चाहिँ बच्चालाई हाल्थ्यो बिचमा, किनकि तैँले यति गर्नाले गर्दा बच्चाहरूलाई जस्तै नेपाल सरकारलाई बुझाउने पैसा चाहिँ बच्चालाई हुन्छ भन्ने कुरा गर्नुहुन्थ्यो। अनि बच्चाको लागि म अब आफै बेच्छौँ त भन्ने कुरा चाहिँ मैले गरेँ। सिधै गर्दाखेरि मैले अनि झगडा पर्दै जाँदाखेरि खालि मलाई टर्चर नदिनु, मलाई दुनियाँ दिमाग नचाहिँदा आएर त्यो विदेशमा बिहा गर पनि नभन्नु, आफ्नै आमाको बाउ मरे ल्याएर बिहे गरिदियो भइगयो नि भनेर त्यति मैले रिसाएँ भन्दाखेरि नभन्दै आमालाई बिहा गर्नु उहाँहरूले प्रोसेस चाल्नु भएछ।
बिहे गर्नुभयो, कागजी बिहे गर्नुभयो होला हो?
अब बिहा गर्नुभयो, अब के थाहा, अब मैले नदेखाएको कुरो म बोल्दिनँ।
सँगै पनि बस्नुभयो उहाँहरू?
सँगै बसे नबसे अहिले घरै गएर बस्नुभएछ, एउटै घरमा बस्नुभएछ। अब मेरो त डिभोर्स भइसक्यो होइन, वहीँ गएर बस्नुभएछ बुटोलमै, त्यो विदेशी पनि होइन, बुटोलमै छन्।
भनेको बुटोल, विदेशी पनि बुटोलमै छन्,
यो लकडाउनभन्दा अगाडि नै जानुभएको हो, अहिले 6 महिना।
तपाईँको त्यही घरमै सँगै छन्, जो सँगै छन् भनौँ न।
अँ त्यही घरमा सँगै छन्, गएर धेरै व्यवस्था भइसकेको रहेछ। अस्ति नानीले भनेको मलाई त थाहा छैन, म बोल्दिनँ।
के भएछ व्यवस्था?
भिडियो कल गर्छन् बाउ छोरी, मेरो छोरी 9 वर्षकी छे होइन, भन्दाखेरि मम्मी अहिले त घर कस्तो चेन्ज भएको रहेछ, कत्रो ठुलो खाट, जस्तै त्यो विदेशीहरू जस्तै मेरो कोठा थियो त्यतिखेर पहिला डिभोर्स नहुँदाखेरि त्यो कोठा होइन, अहिले विदेशीलाई दिएको रहेछ त्यो कोठा, जस्तै अब कुलर सुलर हाले त्यो चिसोको लागि अन्त गर्मी छ नि त, त्योहरू के के देखाएको रहेछ। अनि छोरीले सोधेको है त्यो चाहिँ, बाबा के हो त्यो सेतो भन्दाखेरि कुलर हो, फादरलाई चिसो हुनको लागि चाहिँ हालिदिएको भन्ने कुराहरू गर्नुहुन्थ्यो। सरसामान जोडा रहेछ। अनि अब उसको दुईवटा पासपोर्ट छ, स्विजरल्यान्ड र अमेरिका भनेर भन्थ्यो, थाहा भएन कुन देशको, अब स्विज हो।
कुन देशको मान्छे हो उहाँ? पासपोर्ट हेर्नु भएको छ तपाईँले?
पासपोर्ट चाहिँ मैले दुईवटा देखाएको थिएँ त्यसको पहिला, स्विजरल्यान्डको र अमेरिकाको पासपोर्ट छ उसँग।
स्विजरल्यान्डको हो भन्ने।
एउटा पासपोर्ट चाहिँ म क्यान्सल गर्छु भन्थ्यो उतिखेर, थाहा भएन। अब यहाँ गल्ती त म त सिधै भन्छु, म आफू स्वयंलाई पनि म गल्ती देखाउँछु, किनकि त्यतिखेर मेरो बुद्धि आएन, मैले पहिल्यै उतार्न पर्ने यो कुरा, जस्तै बच्चाको भविष्य बिग्रेला, बच्चालाई यी अनाथ बच्चाहरू हाम्रो 2-3 दिनको रिसले गर्दा बच्चाको भनौँ न अब जिन्दगी बिग्रेला भन्ने तरिकाले म बाहिर उत्रिनँ। मैले पुलिसमा उसले रिपोर्ट दिनुपर्ने हो यस्तो भइसकेपछि।
कहिलेकाहीँ अब 4 वर्ष अगाडि आउनुभएको उपाध्यक्षज्यूलाई समेत तपाईँको श्रीमानले मासिक रूपमा म 50,000 पैसा तेरो खातामा हालिदिन्छु भनेर चाहिँ उहाँको अध्यक्ष पद चिप्लाउनु खोज्नु भएको रहेछ होइन? तपाईँ त उहाँको श्रीमती हुनुहुन्थ्यो त्यतिखेर, कहिलेकाहीँ घर सल्लाह गर्नु भएन, हामी मालामाल हुन्छौँ, रातारात करोडपति हुन्छौँ, यति गर्न पाइयो भने त जिन्दगी कहाँबाट कहाँ पुग्छ भन्ने कुरा।
मेरो सिधा हिसाब बुझ्नुहुन्थ्यो होइन, म नचाहिँदो गर्न चाहँदैन थिएँ, सत्यको लागि म मर्न पनि तयार, मलाई थाहा छ। उहाँले धेरै झुट बोल्नुहुन्छ, रुनु पनि हुन्छ, कराउनु पनि हुन्छ, रोएर जित्न खोज्नुहुन्छ, तर उसले झुटोको खेती गरेर जित्छ भनेदेखि म सत्यको खेती गरेर हार्नै मलाई ठिक छ। म अदालतमा पनि मैले त्यही भने हो, किनकि उहाँले चाहिँ धेरै कुराहरू झुट बोलेर अगाडि बढ्नुहुन्छ। उहाँले मलाई त्यो प्रस्ताव राख्नै सक्नुहुन्न थियो, किनकि मेरो यथार्थ उहाँलाई थाहा थियो नि, त्यसले मान्दिनँ भन्ने।
ओके, धेरै धेरै धन्यवाद।
अनि
यो संस्थाको विषयमा धेरै कुराहरू आइसक्यो, केही भन्न मन लागेको छ?
जस्तै म के भन्छु, जस्तै अब उहाँले पनि हेर्नुहुन्छ होला, सुरेशजीले पनि हेर्नुहुन्छ होला, यो झन् भनौँ न हाम्रो भिडियोहरू होइन, हेर्दा पनि उहाँले यो नसोचोस् कि जस्तै ए संस्था चलाउन्जेल चलाएँ, संस्थाको मेरो बाउ हो, बाउले दियो मैले कमाएँ, घर बनाएँ, गाडी गरेँ, अहिले यसले केही पाइनँ त्यही भएर मिडियामा आएँ भन्ने सोच्नुहुन्छ होला। मेरो दुईवटा छोरीको कसम खाएर भन्छु, यो यसको सम्पत्ति छानबिन गर्नु, सत्य तथ्य पत्ता लगाउनु, सबै राज्यलाई गरिदिनुहोस्, मलाई एक रुपियाँ पनि दिनु पर्दैन, मलाई एक रुपियाँ पनि चाहिँदैन। म मेरो न्यायको लागि लडाए पनि होइन र म मिडिया खोज्दै गएर म मिडियामा उत्रेको पनि होइन। पहिलो कुरा
डिभोर्स हुँदाखेरि सम्पत्ति हकदाबी गर्नु भएन तपाईँले? अहिले
सम्पत्ति हकदाबी के उसको के छ र गर्नु, सुकुम्बासीमा घर बनाएको छ, अधिकारको कुरा त थियो, तर उसको जस्तै मेरो अधिकारको कुरा जस्तै भनौँ न त्यही सम्पत्ति शुद्धिकरण भन्दा पनि जस्तै के भन्छ त्यसलाई, अंशसहितको सम्बन्ध विच्छेद भनेर हालेको थिएँ मैले।
अधिकारको कुरा त थियो नि, माग चाहिँ गर्नुभयो कि भएन?
त्यो अब जुन वकिलले उसको सुकुम्बासी रहेछ, मलाई केही पनि थाहा थिएन, मैले बुटोलमा सुकुम्बासी भनेर भने, मैले अंश पाइनँ, खै मलाई थाहा छैन, म घर गएको छैन।
पाउनुभयो अंश पाउनुभयो? कुन ठाउँ? बुटोलमा? अहिले जहाँ घर छ त्यो सुकुम्बासी टोल हो?
अनि जस्तै अंश मैले केही पनि पाएको छैन, एक रुपियाँ पनि पाएको छैन मैले उहाँबाट, किनकि डिभोर्स पनि म आफैले मागे हो उहाँको व्यवहार देखेर। अब उहाँले चाहिँ यो नसोचुन् कि जस्तै सुरेशले पनि र हेर्ने दर्शकहरूले पनि बुढो बनेछ।
केही समय अगाडि तपाईँले अहिले भर्खर अन्तर्वार्ताकै क्रममा त्यो कोठा मेरो कोठा थियो, अहिले विदेशीले प्रयोग गरो भनिराख्नु भएको थियो, अहिले चाहिँ म घर पनि पुगेको छैन भनिराख्नु भएको छ।
हजुर होइन होइन, घर पुगेको छैन मैले भन्न, कस्तो नबुझ्नु भयो, म गएको छु तर त्यो सुकुम्बासी हो या जस्तै लाल पूर्जा भएको नभएको मलाई थाहा छैन भन्नु खोजेको। घर त छ, मलाई स्वयं थाहा छ त, म त्यत्रो 6 कोठा घर बनाएको मैले अघि नै भनिरहेको छु, तर जग्गा चाहिँ सुकुम्बासी हो भन्ने उहाँले सोध्नुभयो नि त, सुकुम्बासी हो भन्ने के त्यो सुकुम्बासी टोल हो भन्नुभयो, सुकुम्बासी टोल हो होइन त्यो मलाई थाहा छैन, किनकि लाल पूर्जा छ छैन मलाई थाहा छैन त्यसमा।
थोरै मैले बुवालाई सोध्न चाहेँ। बुवा, तपाईँले अघि अन्तर्वार्ताकै क्रममा चाहिँ भनिराख्नु भएको थियो, मैले आफ्नै छोरीलाई मैले पाल्न सकिनँ, पढ्न पाउँछ भनेर माडेको घरमा राखेको थिएँ भनेर भनिराख्नु भएको थियो।
हजुर
त्यसै क्रममा मैले तिनवटा बच्चालाई ल्याएर घरमा राखेँ, पालेँ भन्नुभयो। आफ्नै छोरीलाई तपाईँले पाल्न सकिराख्नु भएको थिएन, फेरि अरू बच्चा ल्याएर कसरी पाल्नु बुवाले?
नै पाल्न नसकेर होइन, पढाउन नसकेर चाहिँ भन्नुभयो, पढाउन नसकेर चाहिँ मैले माडेको घरमा राखेको हो। अब म
पाल्ने पढाउने कुरो त एउटै हो, आर्थिक रूपकै कुरो आउँछ।
गाउँमा हुँदाखेरिको कुरो हो यो। गाउँ काठमाडौँ आएपछि त मैले छोरी लिएर आइहालेँ। गाउँमा हुँदा चाहिँ मैले गाउँमा न पढ्ने वातावरण राम्रो हुनु, न अब खानपिन पनि उसलाई गाउँमा त्यति राम्रो थिएन। म काठमाडौँ आएपछि त मैले छोरी आफैसँग राखिहालेँ नि।
खैर जे होस्, ज्वाइँले तपाईँलाई पनि फकाउन चाहिँ खोज्नुभयो होइन यो संस्थालाई अब यसरी लानुपर्छ भने?
मलाई फकाउनुहुन्थ्यो उहाँको त बिचरा, किनकि म मेरो बुवा भनेर सपोर्ट म कसैकोमा नि बोल्दिनँ, या मेरो बाबुआमा हो गल्ती गर्छ भने सजाय भोग्नै पर्छ होइन, म उहाँको नि सपोर्टमा बोले होइन।
मलाई त केही पनि भनेन, मलाई भनेको छैन।
उहाँले चाहिँ सिधै कुरा सिधै बाटो जाँदा किन लम्ब्याउनु कुरा भनेर जति लम्बायो त्यति लम्बिन्छ, सिधै बाटो जाँदा उहाँले के सोच्नुभयो, अनाथ आश्रमबाट हुर्केर आएको मान्छेसँग छोरीको बिहा भएको छ, उहाँलाई भए सबै यथार्थ थाहा पनि छ, उहाँले एउटा सेवा गर्नको लागि र मनबाट माया उठेको भएर संस्था स्थापना गर्नुभयो।
तपाईँको श्रीमान पनि अनाथ आश्रममै हुर्क्या त हो नि।
हजुर हजुर, त्यहाँबाट त्यही त भन्दैछु, अनाथ आश्रमबाट हुर्केको मान्छेसँग छोरीको बिहा भएको छ, उहाँले संस्था संस्थागत ढङ्गले लानुहुन्छ भनेर उहाँले जिम्मै दिएर उहाँ चाहिँ एउटा संस्थाको अध्यक्ष भए तापनि आफ्नो सुरले बस्नुभयो कि पनौतीमा।
हुर्क्यो, त्यही भएर विश्वास लाग्यो मलाई।
Thank you, अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। यो संस्था कसरी चलिरहेको छ पक्कै पनि दर्शकले बुझिसक्नु भएको छ। भिडियो अन्त्यसम्म हेर्नुभएको छ भने कमेन्ट लेखिदिनु होला।
अनि एउटा कुरो म के भन्न चाहन्छु भने, अब यो उसित उसलाई हामीले समाउने एउटा आधार छैन। एउटा के भने मैले चाहिँ एउटा के चाहिँ मनमा मेरो लागेको चाहिँ कुरो, यी बच्चाको नाममा पैसा उठ्या छ छैन, यो बच्चाको नाममा आएको पैसा खाएको छ कि छैन, उसको एउटा त्यो बुढाको चाहिँ एउटा स्टेटमेन्ट हेरेर, त्यो ब्याङ्क ब्यालेन्स हेरेर त्यसको इमेलबाट चाहिँ अब के कसरी उठाएर छ, यति चाहिँ सुन्न पाए मलाई सन्तोक हुन्थ्यो।
भन्नको मतलब तपाईँलाई चाहिँ अझै पनि विश्वास छैन कि बच्चाको नाममा आएको पैसा खाएको हो कि होइन, अथवा त्यो बुढाले स्वेच्छाले दियो भन्ने पनि हुनसक्ला।
मलाई किन उसले फिर्ता त्यो हजुर हजुर हजुर, किनभने आधार नभएको उसले, किनभने एउटा प्रमाण केही छैन बच्चाहरूबाट।
अब कुरा मिलाउनलाई पनि भन्न सक्छ नि त्यो त होइन।
हुन त अब उठ्न त उठेकै हो, अब पहिले भाडामा चलाउने मान्छेले दुई दुईवटा तिन तिनवटा गाडी कसरी फेरो त्यो सधैँ।
तपाईँहरूलाई लागेको यो शङ्का थियो, यो शङ्काको निवारणको लागि प्रशासन किन गुहार्नु भएन? यसैको लागि प्रशासन गुहार्दा प्रशासनले त यसको खोजी नीति त गर्थ्यो होला नि त।
गर्थ्यो। अब त्यो गर्थ्यो पनि त्यसमा चाहिँ अब किन जानु चाहिएन भने अब म त अब त्यति उयोसम्म छैन, कसरी हुन्छ बच्चाहरूलाई चाहिँ अब कसरी हुन्छ, यहाँ भोको रहलान्, लाउन खान दिन नसकेला, पढाउन नसकेला भने त्यही मात्रै हो। मैले जसले जे गरे पनि म मेरो एउटा बानी कस्तो पनि अर्काले मेरो गालामै हिर्काए पनि म अर्को गाला पनि थाप्ने मान्छे, म अर्कालाई अर्काले नराम्रै गरे पनि म यो राम्रै गर्छ भने जस्तो
पैसा त
सुधार्न खोज्नुभयो उहाँले।
लाग्छ।
होइन, पैसा भ्रष्टाचार त गर्नै खोजेको रहेछ भन्ने कुरो त हाम्रो उपाध्यक्षज्यू आउनुभयो यहाँ, अलिकति आइदिनु होला अगाडि।
त्यो त उहाँलाई चाहिँ भनिराखेकै रहेछ,
उहाँलाई पनि खुवाउनै खोजेको रहेछ, अलिकति किन्नै खोजेको रहेछ, तपाईँको छोरीलाई पनि किन्नै खोजेको रहेछ उहाँले, होइन?
खुवाउनै खोज्यो,
त्यो त देखिसकेको छ, त्यो कारणले पनि केही भन्नुहुन्छ?
किन्नै खोज्यो, त्यो त हरेक हो त्यो त।
अन्त्यतिर छौँ हामी,
हजुर, विशेष भ्रष्टाचारको विषयमा कुरा गर्नुभयो, त्यो प्रशासनको विषयमा कुरा गर्नुभयो।
यता आउनु।
काभ्रे जिल्लामै हुँदा म तपाईँको जिल्ला प्रशासन काभ्रेमा जाँदाखेरि सर यस्तो यस्तो भयो, यो भ्रष्टाचार यसरी यसरी भइरहेछ भने मौखिक हिसाबमा कुरा गर्दाखेरि, तर मौखिक हिसाबमा कुरा हुँदाखेरि म त तपाईँको कागज हिसाबले लिएर जाने सबै कागजपत्र मैले लिएर गएको थिएँ। सिडिओ साहबले र त्यहाँ एकजना साइडमा बस्ने के भन्यो भने जसले जाने त्यसले हान्यो, अब तिमीलाई डाह लायो रिस लायो, तिमीले केही पनि गर्न सक्दैनौ, उसले जाने उसको विदेशी थियो उसले खायो भने त्यसरी प्रश्न उठे।
टेकुमा नि त्यही भने हो, एकपल्ट केस परेको थियो, किनकि उसले बन्दीपुरमा पनि बिगारेर आएको रहेछ त्यो बुढोले चाहिँ पछि बुझ्दा होइन।
टेकुमा पनि त्यही भने हो। म बन्दीपुर पनि पुगेको, त्यसको लागि वडा अध्यक्ष कुरै भएर आएको।
बन्दीपुर कार्तिकेमा
के बिगारेर संस्था?
भनेपछि प्रशासनले नै तपाईँहरूलाई चाहिँ उसले सक्नेले खायो भनेर भन्थ्यो।
जस्तै उहाँलाई
हजुर हजुर त्यो भन्नु
भन्यो। अनि टेकुमा
मौखिक रूपमा
को थियो त्यतिखेर टेकुमा प्रहरी को थियो अथवा काभ्रे भन्नुभयो तपाईँले, त्यहाँ प्रहरी को थियो, को सिडिओ थियो बताइदिनुहोस् न नाम।
चाहिँ नाम
सिडिओको नाम चाहिँ थाहा भएन, तपाईँको सिडिओको नाम समय तपाईँको 2 वर्ष भयो,
कुन समय कुन हो यो, कुन समयको कुरो हो, ठ्याक्कै मिति अथवा महिना थाहा छ तपाईँलाई?
75 सालको, 75 सालमा
त्यो चाहिँ थाहा भएन सर होइन। म ठ्याक्कै गएको थिएँ, अनि तपाईँको यो बन्दीपुरको केस पछाडि म गएको थिएँ। बन्दीपुरको केस पछाडि जाँदाखेरि सर यस्तो यस्तो भएको छ, सुरेशजीले यस्तो यस्तो गर्नु भएको छ, तपाईँको त्यो विदेशीले त्यस्तो गरे, हाम्रो संस्थामा यस्तो भयो भनेर मैले कुरा राख्दाखेरि जसले जाने त्यसले हाने भन्ने कुरा गरेँ। त्यस पछाडि म ब्याग बोकेर म पत्र लिएर नकराइकन फर्केँ।
विदेशीले त बन्दीपुरमा
टेकुमा जुन प्रहरीले तपाईँलाई भनेको थियो यो समय कहिले थियो, प्रहरीको नाम तपाईँलाई जानकारी छ?
छैन, त्यो छैन,
यो समय कहिले बताइदिनुहोस् न।
समय थाहा भएन सर। तपाईँको
प्रहरी कुन थियो, प्रहरी हवलदार, इन्सपेक्टर अथवा कोही?
तपाईँ जोडिनुभन्दा अगाडि हो, तपाईँ जोडिनुभन्दा अगाडिको कुरा हो यो।
कुन चाहिँ यो त धेरै होइन, यो तपाईँको बन्दीपुरमा गएको चाहिँ धेरै पहिला म जोडेकै थिइनँ त्यसमा, तर त उसले त्यस्तो गरेका कुराहरू सुनेपछि मलाई कस्तो भयो भने यसले संस्थामा त गलत गरे गरे अन्य अन्य ठाउँमा किन गलत गर्छ भन्ने मेरो मान्यताले म त्यसरी भिजिट गर्दै जाँदा भेटेको।
यो धेरै भएको छैन।
ठिक छ, बन्दीपुरको घटना के हो?
बन्दीपुरको घटना पनि विदेशीलाई एउटा लेटर आएको थियो, त्यो मलाई श्रीमानले देखाउनु भएको थियो। बन्दीपुरमा चाहिँ संस्था होइन, यस्तो पुरै स्कुल बनाउनु भनेर चाहिँ सबैको जग्गा एकै ठाउँ पारेर पेल्दो रहेछ क्या त्यो विदेशीले।
के थियो त्यहाँ? संस्था थियो?
अनि त्यसरी त्यही हन्से क्यालरले अनि त्यसरी पेलिदिएपछि कुनै के हो अब आर्थिक सहयोग आएन कि के आएन, त्यो बुढो चाहिँ त्यहाँबाट बाहिर रहेछ कि।
कुन विदेशी? त्यही
अनि त्यो बुढोलाई धेरैले खोजेका रहेछन् क्यार। अब जस्तै चिठी आएको थियो, अनि त्यस्तो भएपछि अनि कार्तिकेमा पनि त्यस्तै घटना रहेछ। जस्तै स्वयं सुरेशले नै मलाई लिएर जानुभएको थियो, म अनि बुवा र सुरेश गएको थियौँ त्यो हेर्नलाई चाहिँ। जस्तै भनौँ न अरूबाट थाहा पायो, हाम्रो संस्था नि बिगार्नै लागेको थियो नि त उनीहरूले। त्यही भएर चाहिँ मैले यथार्थ खोज्दै जाँदाखेरि उसकै मुखबाट सुनेको थिएँ, जुन मिल्दाखेरि उसले भनेको थियो नि त बुढो यस्तो यस्तो रहेछ भनेर। मैले कतै हाम्रो संस्था नि बिगार्ने त होइन भोलि गएर भनेर भने क्या मैले। जस्तै स्कुलको लागि जग्गा पेल्या रहेछ, नसकेर आएको रहेछ, यहाँ काठमाडौँ आएर बसेको रहेछ भन्ने कुराहरू बुझेपछि कार्तिकेको नि अनि स्कुल बनाउनको लागि सहयोग उठाएर स्कुलको त्यो छानो मात्र हालेर झ्यालढोका केही पनि नहालेको त्यो दृश्य चाहिँ हामीले पनि देखाएको थियौँ। अनि मैले भने श्रीमानलाई जस्तै भोलि हामीलाई नि यस्तै पो गर्ने हो कि भनेर भन्दाखेरि होइन यहाँ त अब यो छुट्टै प्रोजेक्ट त्यो छुट्टै प्रोजेक्ट भन्ने कुराबाट सीमित भयो।
तपाईँलाई चाहिँ त्यो विदेशीले नै भ्रष्टाचार गरिरहेको छ कि नेपालमा आएर नेपालीसँग मिलेर कतै भ्रष्टाचारको मेन जालोको नायकै विदेशी हो कि जस्तो अट्कल काट्न सक्ने आधारहरू छन् कि छैनन् त?
त्यो त मलाई लाग्दैन। जुन मैले अब जस्तो हाम्रो संस्थामा 6 वर्ष बसेपछि मलाई यथार्थ थाहा भयो। विदेशी त अब नेपाली बुझ्दैन थियो, जम्मै अब ट्रान्सलेट गर्ने सुरेशले, हामी पनि इङ्ग्लिस बोल्न जान्दैन थियौँ होइन।
ओके, के छ भन्नुहोस्।
अनि जस्तै अनि त्यस्तो क्रममा चाहिँ अब भनौँ न सुरेशकै उसमा चाहिँ काम गर्थ्यो दुईजना मिलेर। तर अब यो भिडियो हेर्नेहरूले भन्नुहुन्छ होला जस्तै यसरी अब उसले लिएर गयो ऊ बन्यो अनि त्यही भएर यस्तो भएर डाहा भयो भन्नुहुन्छ होला होइन। मैले लाने केही पनि छैन, मलाई केही पनि डाहा छैन। तर किनकि ल उसको सत्यता तपाईँहरूले पत्ता लगाउनुहोस्। उसको यदि पसिनाको थोप्पा थोप्पाले उसले जोडेको हो भनेदेखि मलाई भगवान्ले जे सजाय दिनुहुन्छ म भोग्छु। त्यो म यदि सत्य थिएन भने म यसरी बोल्ने पनि थिइनँ। हो हामीसँग आधिकारिक प्रमाण छैन, तर म 8-8 वर्ष उसको श्रीमती भएर बसेको हो होइन। तर उसले चाहिँ संस्था यस्तो गर्ला भन्ने सोचेको थिएन। ऊ हिँडे पनि उसको बाउ बनाएको त्यो विदेशी लए पनि अरू मान्छेको इमेल आइडी त छोड्छ होला नि जस्तो लागेको थियो। तर केही नछोडी जानुभयो, उहाँ आफू बन्नुभयो।
अहिले आएर अब हरेक प्रश्न हामीलाई नै उठ्ला, जो पीडित छ उसैलाई दबाउनु भन्दा पनि त्यो सत्य तपाईँहरू खोज्नुहोस्।
सही सही व्यक्तिमा पनि हामी जानेछौँ। तपाईँको श्रीमानसँग पनि हामी यसै गरी टेबल टक पक्कै पनि गर्नेछौँ।
के थियो उहाँको आय स्रोत,
त्यो विदेशीसँग पनि हामी भेट्नेछौँ, उहाँसँग पनि कुराकानी गर्नेछौँ। बुटोल हामी सम्भवतः छिटै जानेछौँ, घरमै पुगेर पनि यसको यथार्थ कुराहरू लिएर आउँछौँ।
घरमै पुग्नुहोस्।
Thank you very much, समय दिनुभयो, धेरै धेरै धन्यवाद। यहाँलाई धेरै धेरै धन्यवाद। अवस्था हेरेर, यहाँहरूको कामलाई हेरेर मूल्याङ्कन गरेर सपोर्ट अनि सहयोग गरिदिनु होला। यहाँहरूले गर्नुभएको सहयोग पक्कै पनि यहाँ बस्ने बच्चाहरूले पाउनेछन्, खानेछन् भन्ने विश्वास हामीलाई छ। विश्वास दिलाउने काम उहाँहरूको। Thank you very much.
त्यही हो, गलत काम गर्नेले अब गलत गरेर हिँड्यो भन्दैमा होइन, उहाँको कार्यकालमा त्यो हो भन्दैमा अब हाम्रो कार्यकाल हेर्नुहोस् होइन, अब हामीले त अब भनौँ न, म त बुझेर सहयोग गर्नुहोस् र सही ठाउँमा सहयोग गरिदिनुहोस् र उसको सत्य तथ्य तपाईँहरूले छिटोभन्दा छिटो बाहिर ल्याउनुपर्छ।
बुझेर सहयोग गरिदिनु होला। हस्, thank you, thank you,
घरकै म दृश्य हेर्न चाहन्छु, किनकि मलाई ठाउँ त थाहा छ नि, तपाईँहरू जानुहुन्छ जानुहुन्न त्यो आफ्नो ठाउँमा होला, तर मलाई अब यसरी नउत्रिनु, बाहिर उत्रिसकेपछि टुङ्गो लाएरै छोड्नुपर्छ।
thank you very much, thank you very much, thank you.
उसको इन्कम के हो, आय स्रोत के हो, कसरी गाडी चढ्यो, कसरी घर बनायो, कति थियो इन्कम तलब, कहिलेदेखिबाट ऊ कुन कम्पनीमा जोइन थियो, त्यो त मलाई 8 वर्ष म छुट्याए त भर्खर 1.5 वर्ष न भयो, उसको आय स्रोत थियो त मलाई किन दिएन केही पनि त्यतिखेर।
हुन्छ, उहाँसँग अन्तर्वार्ता गर्ने क्रममा त्यस्तो परिआएको खण्डमा हामीले प्रत्यक्ष रूपमा तपाईँसँग टेलिफोनमा पनि जोडिने प्रयास
गर्नेछौँ।
गरौँला। त्यतिखेर तपाईँको फोन सम्पर्क हुने गरी राखिदिनु होला भन्दै आजलाई
Thank you, thank you very much. हस्, thank
हस्,
Thank you. अब हाम्रो पत्रकार साथीहरू सबैलाई धन्यवाद छ।
you, thank you, thank you.
मेरो अब यति भित्री कुरा सबै मैले हजुरहरूसित राख्न पाएँ। अब यसको चाहिँ राम्रोसित खानतलास गरिदिएर हामी गलत भए हामी नै सजाय भोग्न तयार छौँ, ऊ गलत भयो उसले चाहिँ त्यो भोग्न तयार हुनु पर्यो, सत्य जस्ताको तस्तो चाहिँ बाहिर आउनु पर्यो।
सत्य तथ्य बाहिर आउनु पर्यो, त्यही हो, उहाँको यथार्थ खोज्नु पर्यो।
हस् हस्, thank you very much, thank you.
यति भन्दै म चाहिँ नमस्कार गर्छु हजुरहरूलाई।
हस् हस्, thank you.
यति कुरा।
उहाँहरूको नम्बर।